देखाउनु त भरै।
सबैलाई नमस्कार। आज हामी चाहिँ हाल सिरिजङ्गाको जन्म जयन्ती उत्सवमा चाहिँ माल्यार्पण कार्यक्रम हुँदैछ।
हजुर भयो, म यता सिरिजङ्गामा आएँ।
शासक मनको सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर ल, म यता गएँ।
हो बाजे, यता हेर्नु यसो। हुन्छ।
होइन, अब
ए म त खिच्छु ल, मनै मैले ढोकिसकेँ।
बारेमा अलिकति भनेर, अब उहाँको बारेमा त हामीले सुन्दै आएका छौँ। अब किरात याक्थुङ चुम्लुङ ललितपुरका अध्यक्षज्यू र अब चुम्लुङका केन्द्रीय सदस्य र सम्पूर्ण ललितपुरका पदाधिकारी सदस्यज्यूहरू, आज हामी त्यअङ्सी सिरिजङ्गा सिंह थेबेको 317औँ जन्मजयन्तीको अवसरमा र सन्दर्भमा छौँ। यस अवसरमा उहाँप्रति म एकदमै श्रद्धासुमन अर्पण गर्न चाहन्छु र एउटा उहाँले सदा हामीलाई एउटा भनौँ न हाम्रो समृद्धिको लागि दिनुभएको आशीर्वादको म के भन्छ उच्च मूल्याङ्कन गर्न चाहन्छु। हामीले उहाँको सदाको वर्ष यहाँ आएको तापनि यो पटक एउटा फरक प्रसङ्ग र अलिकति उत्साहजनक र सुखद प्रसङ्ग के छ भने, जो चाहिँ मैले यहाँसँग अलिकति सेयर गर्न चाहेको पनि, किराँत के भन्छ उहाँ सिरिजङ्गा पहिलोले होइन, यो हाम्रो किरात सिरिजङ्गा लिपि, हामी किरात सिरिजङ्गा लिपि भन्छौँ चुम्लुङले औपचारिक हिसाबले, त्यो लिपिलाई एउटा आविष्कार गर्नुभए तापनि त्यअङ्सी सिरिजङ्गा सिंह थेबे उहाँले दोस्रो, उहाँलाई हामीले बढी अब इतिहासमा दोस्रो भनेर हामी बढी चर्चित छौँ। उहाँले चाहिँ त्यसलाई पत्ता लगाएर व्यापक प्रचार प्रसारमा ल्याएर जब समाजमा र के भन्छ लेखनमा र साहित्यमा अनि त्यसपछि विभिन्न ग्रन्थहरूमा प्रचलनमा ल्याउनु भयो, होइन, पठन पाठनमा ल्याउनु भयो। त्यो चाहिँ अब भनौँ न संसारको यो स्क्रिप्ट राइटिङकै सन्दर्भमा उहाँको एकदमै विशिष्ट योगदान छ। नेपालको मात्र होइन, संसारकै हुन्छ, हरेक स्क्रिप्टहरूको आफ्नो आफ्नो महत्त्व छ। मैले अघि सुखद प्रसङ्ग यहाँ तपाईँहरूलाई जानकारी दिन आँटेको के हो भने उहाँले जुन चाहिँ के अरे चलाउनु भएको व्यापकता दिनुभएको किरात सिरिजङ्गा लिपिलाई अहिले हामीले अब हाम्रो जेनेरेसनले आएर यो किरात सिरिजङ्गा लिपिलाई राई, याक्खा, सुनुवार होइन, यति त भयौँ नै, अब लिम्बू त भइहाल्यौँ, त्यसपछि आएर थामी, जिरेल, सुरेल, हायुले समेत उनीहरूको त्यो भाषामा समेत अनुकूल हुने गरी यो किरात सिरिजङ्गा लिपिलाई चाहिँ समायोजन गर्ने हामी प्रयास गरिरहेका छौँ। यसको लागि हाम्रो के भन्छ किराँत समन्वय समितिले एउटा किरात सिरिजङ्गा लिपि सम्बन्धी एउटा समायोजन सम्बन्धी कार्यदल, विज्ञ कार्यदल गठन गरेको छ, जम्मा 9वटाको कार्यदल, 9जना हुनुहुन्छ त्यसमा। हाम्रो डाक्टर तारामणि राई उहाँ लिङ्ग्विस्टिक हुनुहुन्छ, उहाँले संयोजन गर्नुभएको छ भने यता हाम्रो लिम्बू समुदायको तर्फबाट हाम्रो प्राज्ञ अमर तुम्याङ र हाम्रो विद्वान डिबी आपुङ त्यसमा संलग्न हुनुहुन्छ। उहाँहरूले चाहिँ यो 8वटा जातिहरूलाई भाषालाई बोक्ने गरी यो किरात सिरिजङ्गा लिपिलाई चाहिँ अनुकूलन गर्दै हुनुहुन्छ। यो अनुकूलन भनेर हामीले यसलाई कसरी बुझौँ भने यो किरात सिरिजङ्गा लिपिको आफ्नो बेसिक फन्टहरू ऐजन नै राखेर, यथावत नै राखेर त्यसमा चाहिँ अब साउन्डको हिसाबले होइन, उहाँलाई कस्तो साउन्ड आवश्यक हुन्छ त्यस्तो साउन्डको आवश्यकता अनुसार उहाँले चिन्हहरू के भन्छ त्यहाँ दिएर यो 8वटा जातिको भाषाहरूलाई मिल्ने गरी त्यो स्क्रिप्ट चाहिँ चलाउने गरी जुन प्रयास भइरहेको छ, यो चाहिँ एउटा हिस्ट्रिक प्रयास हो, हाम्रो जेनेरेसनको यो ऐतिहासिक प्रयास हो। यो चाहिँ एकदम सुखद अवस्थामा छ। हामीले यसलाई माघ 1 गते सार्वजनिक गर्ने योजना गरिरहेका छौँ र उहाँले हामीलाई एउटा मिड रिपोर्ट दिइसक्नु भएको छ। त्यो रिपोर्ट आइसकेपछि अब उहाँले चाहिँ यो के भन्छ भनौँ न लिपिको कालीगढ हुन्छ नि, त्यो कालीगढसँग कन्सल्टेसन गरेर त्यसलाई कस्तो बनाउने भनेर, लिपिको कालीगढ भन्नाले त्यो आवश्यक साउन्डहरू कस्तो कसरी राख्दाखेरि कम्प्युटरमा पनि र अनि लेख्दाखेरि पनि राम्रो देखिने गरी त्यो चरणमा प्रवेश गरेको छ। आज हामीले किरात सिरिजङ्गा के भन्छ लिपिको सन्दर्भमा हाम्रो त्यअङ्सी सिरिजङ्गा सिंथेबेले जुन बाटो देखाउनु भएको थियो त्यसले एउटा व्यापकता र एउटा के भन्छ हामीलाई हाम्रो हरेक भाषाहरूलाई बोक्ने एउटा आफ्नै मौलिक लिपि, नेपालकै सन्दर्भमा आफ्नै मौलिक लिपि चाहिँ हामीले प्राप्त गरेका छौँ। यसले चाहिँ हामीलाई गौरव अनुभूति गरेको छ। हुन चाहिँ यो लिपि चाहिँ आफैमा कस्तो रहेछ भने एउटा कुनै प्राज्ञले, एउटा कुनै आर्टिस्टले निकाल्न सक्दो रहेछन्, तर अब यो लिपिको प्राचीनता व्यापकताको कुरोहरूले गर्दाखेरि चाहिँ यसको फाल्टै महत्त्व राख्दो रहेछ। यो किरात सिरिजङ्गा लिपिलाई किरात लिपि भनेर हाम्रो राष्ट्रिय अभिलेखालय पुरातत्व विभाग भन्छ सरकारको, होइन, त्यो राष्ट्रिय अभिलेखालय नेपालमा प्रचलित लिपिहरू भनेर त्यहाँ सबै फन्टहरू पनि राखेको छ। त्यो हामीले देखिआएकै कुरा हो। अब उहाँ त्यअङ्सी सिरिजङ्गा सिंथेबेको चाहिँ नेपाल सरकारले गुलाब टिकटहरू निर्माण गरेर उहाँलाई के भन्छ एउटा सम्मान दिने अनि विभिन्न ठाउँहरूमा उहाँको के अरे शालिग स्थापना गरेर समाजले सम्मान दिने कामहरू गरिरहेको अवस्था छ। उहाँले हामीलाई यो गौरवपूर्ण स्थितिमा बाँच्ने वातावरण बनाइदिनु भएको छ। हाम्रो डिग्निटीलाई अझ के भन्छ प्राइड बनाइदिनु भएको छ। र अनि त्यसपछि आएर नेपाल र नेपालीकै सन्दर्भमा एउटा मौलिक लिपि होइन उहाँले के भन्छ दिएर जानुभएको छ। त्यो लिपि हामीले अब अहिले चलाइरहँदाखेरि सामान्य अर्थमा बुझे तापनि यसको भयङ्करै ठुलो प्राज्ञिक महत्त्व हुँदो रहेछ। यसमा प्राज्ञहरूले के भन्नुहुन्छ भने नेपालको सन्दर्भमा मौलिक लिपि दिने होइन त्यअङ्सी सिरिजङ्गा सिंथेबे मात्र हुनुहुन्छ। नेपालमा प्रचलित लिपिहरू अन्य अलिक के भन्छ त्यो केही त्यति मौलिक देखिँदैनन्, तर यो लिपि चाहिँ एकदम मौलिक, नेपालकै भूगोलमा के अरे जेनेरेट भएको र प्रचलित भएको अर्थमा चाहिँ प्राज्ञिक व्यक्तित्वहरूले उहाँहरूको एकदमै उच्च प्रशंसा गर्नुहुन्छ। त्यो अर्थमा पनि के भन्छ उहाँलाई चाहिँ नेपालको एउटा राष्ट्रिय बिभुति होइन, एउटा विशेष उहाँले योगदान गर्नुभएको हुनाले राष्ट्रिय बिभुति बनाउनुपर्छ भनेर प्राज्ञिक जमातकै पनि एउटा मतहरू रहेको छ। यस्तो महान व्यक्तित्वको आज हामी 317औँ, झन्डै 317 भनेको त झन्डै तीन शताब्दीभन्दा पनि बढी भइसक्यो, होइन, 4 शताब्दीको कुरो भइसक्यो।
बढी
अब सामान्य एउटा जेनेरेसन 25 हिस्ट्रीमा 25 वर्षलाई एउटा जेनेरेसन मान्दो रहेछ होइन, भनेपछि त्यति अगाडिदेखि उहाँले त्यत्रो दूरदर्शी व्यक्तित्व, एउटा ऐतिहासिक व्यक्तित्वको आज 317औँ स्थापना दियो के भन्छ यो उहाँको जन्म जयन्ती मनाउन पाउँदाखेरि हामी सबै हर्षित छौँ।
13 पुस्ता अगाडि।
र अब एउटा सन्दर्भ चाहिँ के हो भने यो मङ्सिरे पूर्णे उहाँको जन्म जयन्ती कसरी मनाउने भन्ने सन्दर्भमा केही प्र्याक्टिसहरू डिफ्रेन्ट डिफ्रेन्ट प्र्याक्टिस छ। कोही साथीहरूले मङ्सिर 29लाई पनि गरेको छ, तर हामीले चाहिँ उहाँ चाहिँ एउटा अलिकति आध्यात्मिक व्यक्ति जस्तो पनि सुनिन्छ उहाँको जीवनी देख्दाखेरि। आध्यात्मिक व्यक्ति भएको हुनाले उहाँको चाहिँ त्यो तिथि नै उहाँको जन्म जयन्तीको कुरो चाहिँ तिथिमा आधारित छ। त्यही कारणले यो मङ्सिरे पूर्णे जहिले पर्छ त्यही तिथिमै हामीले मानिआएका छौँ र त्यसरी उहाँको ऊ भइरहेको छ। यस सन्दर्भमा मैले यति उहाँको के भन्छ आशीर्वाद, उहाँको के भन्छ योगदान चर्चा गर्दै अब यो हाम्रो 2078 सालको चासो खाम नामको के भन्छ यो शुभ उपलक्ष्यमा तमाम तपाईँहरूमा समेतलाई र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको आज जन्म जयन्तीको सन्दर्भ पनि यहीँ अन्त भएको बनाइराख्न चाहन्छु। धन्यवाद। सेवा।